स्वास्थ्य संस्थाको पुनः संरचना निर्माण गर्ने योजना बमोजिम सरकारले एक वर्षभित्र अस्थायी संरचना बनाइसक्ने लक्ष्य लिएको थियो। तर पनि यो एक वर्षको अवधिमा त्यस्ता संरचना 6% मात्र निर्माण भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाउँछ।
हामीले जुन समयमा त्यो मध्यम प्रकारको बनाउनु पर्ने थियो त्यो बनाउन सकिएन। योजना के थियो, एक महिनाभित्र पालमा बस्ने, 6 महिनाभित्र मध्यम प्रकारको बस्ने, त्यसपछि पक्का भवनहरू बनाउने, पर्मानेन्ट स्ट्रक्चरहरू क्रमशः बनाउँदै जाने भन्ने योजना थियो। त्यो 6 महिनाभित्र बनाउन सकिएन, केही केही बन्यो, धेरै बन्न सकेन। त्यसपछि सम्झौता पनि भएन। त्यसपछि हाम्रो म्याद चाहिँ नि डिसेम्बर 2015 मा सिद्धियो। त्यसपछि 2-3 महिना फेरि सम्झौता कसले गर्ने कसरी गर्ने नेपाल सरकारले स्पष्ट त्यो बेला चाहिँ नि भूकम्प यो चाहिँ नि पुनर्निर्माण प्राधिकरण नबनिसके, त्यसको पुरा काम गरि नसकेका हुनाले यी 2-3 महिना हामीले समस्या हेर्नु पर्यो। अहिले चाहिँ नि पुनर्निर्माण प्राधिकरणको समन्वयमा हामीले फेरि त्यही मध्यम प्रकारको जुन चाहिँ 8-10 वर्ष पनि चल्न सक्छ, 15-20 वर्ष पनि चल्न सक्छ, प्रिफ्याबको अथवा लोकल मेटेरियल त्यो भवनहरू बनाउने र त्यसलाई क्रमशः पक्की भवन, राम्रो भवन, भूकम्प प्रतिरोधात्मक भवनहरू राम्रो प्रकारको बनाउँदै जाने नेपाल सरकारको नीति हो।
स्वास्थ्य संस्थाको पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि अहिलेसम्म 45वटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायसँग सरकारले 4 अर्ब 21 करोड रुपैयाँ बराबरको सम्झौता गरिसकेको छ। सम्झौता अनुसार अस्थायी संरचना 5 वर्षका लागि सेवा गर्न सकिने खालको हुनुपर्नेछ र 6 महिनाभित्र पूरा गर्नुपर्नेछ। तर संविधान जारी पछिको तराई आन्दोलन र भारतीय नाकाबन्दीका कारण आवश्यक उपकरण ल्याउन नसकिएको भन्दै निर्माणको काम थाल्न थप 6 महिनाको समय माग गरिएको थियो, जसको कारण नै अझै 400 स्वास्थ्य संस्था स्वास्थ्य चौकी पालमुनि रहेको स्वास्थ्य मन्त्रालयले नै बताइरहेको छ।
अति प्रभावित 14 जिल्लामा 700 जति क्षतिग्रस्त भएको छ र 400 जति हाम्रो पालमा छन्। त्यो पालमा बसेको मान्छेलाई तत्काल हामीले चाहिँ नि अस्थायी प्रकारको, मैले अघि नै भने प्रिफ्याबको अथवा टिनको हुनसक्छ अथवा काठको हुनसक्छ, त्यो बनाउनलाई हामीले विभिन्न दात्री निकायहरूसँग सम्झौता गऱ्यौँ।
अति प्रभावित 14 जिल्लामा 358 स्वास्थ्य संस्था पूर्ण रूपमा क्षति भएका छन्। 15वटा संरचनाको मर्मत कार्य सम्पन्न भई सञ्चालनमा आएका छन्। अति प्रभावित 14 जिल्लाका 784 भवनमध्ये 358 पूर्ण क्षति र 311 आंशिक रूपमा क्षतिग्रस्त भएका थिए। भूकम्पले सबैभन्दा बढी सिन्धुपाल्चोकका 47 उपस्वास्थ्य चौकी पूर्ण ध्वस्त भएका थिए भने 17वटामा आंशिक क्षति पुगेको थियो। सिन्धुपाल्चोकको जिल्ला जनस्वास्थ्य कार्यालयमा समेत पूर्ण रूपमा क्षति पुगेको थियो। वर्षायाम सुरु भइसकेको छ। प्रभावित नागरिकले सरकारबाट अझै गतिलो छानो त पाएनन्, तर बिरामी हुँदा स्वास्थ्य उपचार समेत पालमुनि गराउनु पर्ने बाध्यताले उनीहरूको थप बिजोग भएको छ। न्युज 24 का लागि क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।